परमेश्वरको वचनलाई हेर्नेछौँ। र भजन सङ्ग्रहको पुस्तकमा यहाँहरू कसैले पाउनुभयो भने भजन सङ्ग्रह 105 को 1मा पढिदिनुहोस् त, अनि तपाईँले पढेपछि म पनि यहाँ बाइबलबाट, मसँग भएको बाइबलबाट पढ्नेछु। जसले पाउनुभयो उच्च स्वरमा पढिदिनुहोस् त।
परमप्रभुलाई धन्यवाद चढाऊ, उहाँका नाउँको पुकार गर, जातिहरूका बीचमा उहाँले गर्नुभएका कार्यहरू प्रचार गर।
आमेन। यहाँनिर हामी पाउँछौँ, परमप्रभुलाई धन्यवाद चढाऊ र उहाँको नाउँको पुकार गर र उहाँले गर्नुभएको आश्चर्य कर्महरूको चाहिँ तिमीहरूले के गर, वर्णन गर भनेर अघि हामीले सुन्यौँ। यहाँनिर मसँग भएको बाइबलमा चाहिँ यसरी लेखेको छ, परमप्रभुलाई धन्यवाद देऊ, उहाँको उपासना गर र सबै जाति जातिहरू र मानिसहरू ती बिचमा भएका सबै कुराहरू, अचम्म लाग्दा कुराहरू मानिसहरूको बिचमा गएर तिमीहरूले भन, किनभने उहाँले त्यो काम गर्नुभएको छ। हालेलुया। आज परमेश्वरले यो संसारलाई सृष्टि गर्दा, परमेश्वरले यो ब्रह्माण्डलाई सृष्टि गर्दाखेरि चाहिँ तपाईँ र मैले जस्तो काम गरेर होइन, तपाईँ र मैले यस्तो पसिना बगाएर होइन, तपाईँ र मैले यस्तो कुनै प्रकारको रणनीति स्ट्राटेजी तयार गरेर होइन, तर उहाँको आफ्नो शब्दद्वारा, आफ्नो वचनद्वारा चाहिँ उहाँले के गर्नुभयो, संसारलाई सृष्टि गर्नुभयो। आफ्नो वचनद्वारा उहाँले आकाशलाई सृष्टि गर्नुभयो, आफ्नो वचनद्वारा उहाँले पृथ्वीलाई सृष्टि गर्नुभयो, आफ्नो वचनद्वारा उहाँले सारा ब्रह्माण्ड, आकाश, तारा, जुन, तारा, घाम सबै कुरा सृष्टि गर्नुभयो। सबै कुरा उहाँले सृष्टि गर्नुभयो, पशु पंक्षी सबै कुरा उहाँले के अरे वचनद्वारा चाहिँ सृष्टि गर्नुभयो। तर मानिसको सवालमा चाहिँ उहाँले वचनद्वारा होइन, शब्दद्वारा होइन, एकदमै उहाँले चाहिँ यो चाहिँ यथार्थ वास्तविकता आफू जस्तो र आफूसँग रहनको लागि, आफूसँग सबै कुरा मानिसहरूसँग सङ्गति गर्नको लागि उहाँले चाहिँ आफू जस्तै बनाउनु भयो। र तपाईँ र म आज जति पनि छौँ, संसारमा जति पनि मानिसहरू छौँ, हामी चाहिँ परमेश्वरको स्वरूप र परमेश्वरको इमेजमा बनेका छौँ, परमेश्वरको अस्तित्वमा बनेका छौँ। त्यस कारणले त हामी के छौँ? शक्तिशाली छौँ। हालेलुया। अस्ति मैले भन्दै थिएँ हामी किन शक्तिशाली छौँ भन्दाखेरि हामी चाहिँ परमेश्वरले सृष्टि गरेको मध्येमा सर्वश्रेष्ठ मानिसहरू मध्येमा पर्दछौँ। त्यो पनि उहाँले आफ्नै अस्तित्वमा, आफ्नै स्वरूपमा सृष्टि गर्नुभयो र जीवनको सास फुकिदिएर तपाईँ र मलाई जीवित प्राणी बनाउनु भयो। अनि उहाँको महिमा गर्नको लागि तपाईँ र म चाहिँ के भएका छौँ? सृष्टि भएका छौँ। यो परमेश्वरको वचनले स्पष्ट पार्दछ। त्यस कारणले गर्दा यहाँ भजन सङ्ग्रहको पुस्तकमा भजनकर्ताले भजनद्वारा भन्दैछन्, भजनद्वारा उनले लेख्दैछन्, भजनद्वारा उनले स्पष्टीकरण दिँदैछन् कि किन परमप्रभुलाई धन्यवाद दिने, किन परमप्रभुलाई महिमा गर्ने, किन परमप्रभुलाई प्रशंसा गर्ने, किन परमप्रभुको बढाइ बढाइ गर्ने, किन परमप्रभुलाई उचाइ, त्यो उच्च स्थानमा उहाँको प्रशंसा गर्ने, परमप्रभुलाई गर्नुको कारण के हो, परमप्रभुलाई गर्नुको रिजन के हो, त्यो कुरोको बारेमा चाहिँ उनले यहाँ स्पष्ट पार्दैछन्। र परमप्रभु पहिलो कुरा हामी पाउँछौँ, किन परमप्रभुलाई धन्यवाद चढाउने त भन्दाखेरि परमप्रभु भलो हुनुहुन्छ। हालेलुया। परमप्रभु के हुनुहुन्छ अरे? भलो हुनुहुन्छ। तपाईँ र मलाई उहाँले भलाइ गर्नुहुन्छ। हाम्रो जीवनमा सबै कुरा भलाइ हुन्छ। हो, हामीलाई दुःख छ, हामीलाई कष्ट छ, हामीलाई परिस्थिति अवस्था जटिल छ, नाजुक छ। कहिलेकाहीँ हामीलाई यस्तो मनमा लाग्छ, ए म त बाँच्नुभन्दा बरु मरेकै असल हुन्थ्यो, मलाई दुःख छ, मलाई टेन्सन छ, मलाई तनाव छ, मलाई प्रब्लम छ, मलाई अनेक प्रकारको समस्या छ। मानव भएको कारणले हामीलाई त्यो हुन सक्छ, मानिस भएको कारणले त्यो समस्या आउन सक्छ। तर याकुबको पुस्तकले के भनेको छ भने परीक्षाको साथसाथै उहाँले के गर्नुहुन्छ? उम्किने बाटो पनि दिनुहुन्छ। आमेन। हामीलाई दुःख छ, हामीलाई कष्ट छ, हामीलाई समस्या छ, हामीलाई अनेक प्रकारको पीडा छ, तर पनि परमेश्वरले हामीलाई बिस्तारो बिस्तारै उहाँको वचनद्वारा उहाँले आश्चर्य कर्म गरेर तपाईँ र मलाई के गर्नुहुन्छ? बिस्तारो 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 रिलिभ गर्न थाल्नुहुन्छ। बिस्तारो बिस्तारै हामी हिलिङ हुन थाल्छौँ, चङ्गाइ हुन थाल्छौँ, शारीरिक चङ्गाइ हुन थाल्छौँ, हामी मानसिक चङ्गाइ हुन थाल्छौँ, हामी अनेक प्रकारको तनावहरूबाट हामी छुटकारा प्राप्त गर्न थाल्छौँ। किनभने तपाईँ र म जब परमप्रभुको नजिक जाँदछौँ। आमेन। दाउद परमप्रभुको नजिक गए, सोलोमन परमप्रभुको नजिक गए, इसहाक परमप्रभुको नजिक गए, याकुब परमप्रभुको नजिक गए। यस कारणले उनीहरूले परमेश्वरलाई देख्ने मौका पाए, परमेश्वरसँग बोल्ने मौका पाए, परमेश्वरसँग एकदमै गहिरो तरिकाले परमेश्वरसँग सम्बन्ध जोड्ने मौका पाए उनीहरूले। किन भन्दाखेरि उनीहरू परमेश्वरसँग नजिक भएर गए। र यहाँ तपाईँ र मैले बुझ्नुपर्ने कुरा चाहिँ परमप्रभुलाई धन्यवाद चढाउँ। आज तपाईँ र मैले परमप्रभुलाई धन्यवाद चढाएका छौँ कि छैनौँ? तपाईँ र मैले परमेश्वरलाई हृदयले, फिलिपीको पुस्तकले भन्छ, चाहे जस्तो सुकै अवस्थामा होस् परमप्रभुलाई के गर, धन्यवाद चढाऊ। चाहे दुःखमा होस् चाहे सुखमा होस् परमप्रभुलाई धन्यवाद चढाऊ। याकुबले हामी त्यहाँ पाउँदछौँ परमेश्वरलाई धन्यवाद चढाएको कुरा। अयुबले आफ्नो जीवनमा धेरै कष्ट भोग्नु पर्यो। ऊ धनाढ्य मान्छे थियो, ऊ एकदमै त्यो गाउँको, त्यो समाजको, त्यो राष्ट्रको, त्यो राज्यको चाहिँ एकदमै सम्मानित व्यक्ति थियो। तर उसले जब दुःख आयो उसको जीवनमा, कष्ट आयो उसको जीवनमा, उसले कहिले पनि परमेश्वरलाई सरापेन, उसले कहिले पनि परमेश्वरलाई गनगन गरेन, वचनले भन्दछ। तर उसले के गर्यो? तपाईँले दिनुभयो र तपाईँले लानुभयो। आमेन। यूहन्नाले भन्दछन् नयाँ नियममा, जबसम्म स्वर्गबाट परमेश्वरले दिनुहुन्न तबसम्म कुनै मानिसले केही कुरा प्राप्त गर्न सक्दैन। चाहे धन सम्पत्ति होस्, चाहे रुपियाँ पैसा होस्, चाहे जेसुकै होस्, त्यो चाहिँ परमप्रभुले स्वर्गबाट दिएपछि मात्रै प्राप्त गर्न सक्दछ। अनि अघि मैले भने परमप्रभुलाई धन्यवाद चढाउनुको मुख्य कारण चाहिँ के रहेछ? परमप्रभु के हुनुहुन्छ अरे?
भलो हुनुहुन्छ।
भलो हुनुहुन्छ। तपाईँ र मलाई भलाइ गर्नुहुन्छ। भलाइको बारेमा मैले तपाईँलाई पहिला पनि भनेको थिएँ, यसपालि पनि भन्छु, याद छ कि छैन तपाईँलाई। एउटा राजा र मन्त्रीको कहानी। मन्त्रीसँग चाहिँ सकारात्मक सोच भएको व्यक्ति, अनि र मन्त्रीले चाहिँ जे गर्दा पनि के भन्थ्यो अरे? प्रभु जे पनि गर्नुहुन्छ राम्रो गर्नुहुन्छ, जे गर्दा पनि, जे सुकै होस् उसले के भन्थ्यो? प्रभु जे गर्नुहुन्छ राम्रो गर्नुहुन्छ, प्रभु जे गर्नुहुन्छ भलाइ गर्नुहुन्छ, प्रभु जे गर्नुहुन्छ असल गर्नुहुन्छ। अनि हरेक कुरामा प्रभु भलै हुनुहुन्छ, प्रभु असल गर्नुहुन्छ, प्रभु राम्रो गर्नुहुन्छ भनेर उसले चाहिँ खालि प्रभुलाई चाहिँ प्रभुको नाउँको चाहिँ प्रशंसा गर्ने। एक दिन अचानक राजाले तलवार खेलाउँदा खेलाउँदै राजाको चाहिँ बुढी औँला काटिएछ। राजाको बुढी औँला काटिएपछि मन्त्रीले के भन्यो भनेदेखि, ओहो प्रभुले जे पनि गर्नुहुन्छ भलाइ गर्नुहुन्छ, प्रभुले असल गर्नुहुन्छ, प्रभुले राम्रो गर्नुहुन्छ, किनभने प्रभु भलो हुनुहुन्छ भनेर भन्दाखेरि राजालाई रिस उठेछ अरे, मेरो औँला काटिएको छ, अब यो जोडिँदैन, म डुडुलो भए। अनि तँ चाहिँ भन्छस् प्रभु भलो हुनुहुन्छ, प्रभुले भलाइ गर्नुहुन्छ, लगेर यसलाई कालकोठरीमा जेलमा लगेर हाल्दे भनेर राजाको आदेशबाट मन्त्रीले लगेर जेलमा हालिएछ। अनि जेलमा हाल्दा पनि उसले के भन्दैछ? प्रभु भलाइ हुनुहुन्छ, प्रभु भलो हुनुहुन्छ, प्रभु राम्रो हुनुहुन्छ, प्रभु असल गर्नुहुन्छ, अनि जे पनि गर्नुहुन्छ प्रभुले ठिक गर्नुहुन्छ भनेछ अरे। अरे भाइ, तिमी जेलमा छौ, कालकोठरीमा छौ, तिमीलाई खानाको ल्याएर परिवारदेखि अलग हुँदैछौ, सबै कुराबाट तिमीलाई समस्या आउँदैछ, अनि फेरि पनि प्रभु भलाइ हुनुहुन्छ। उसले भनेछ अरे, महाराज प्रभु जे गर्नुहुन्छ भलो गर्नुहुन्छ, प्रभु जे गर्नुहुन्छ असल गर्नुहुन्छ। अनि त्यसो भनेपछि ल ठिक छ, जेसुकै होस् भनेर राजा गयो। त्यस पछाडि राजा केही समय पछाडि चाहिँ शिकारको खोजीमा राजा निक्लेछ। राजा शिकारको खोजीमा जाँदै जाँदा जाँदै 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 जङ्गलको घनघोर जङ्गलमा पुगेछ राजा। राजा हेर्दाखेरि त सबैजना हेर्दा त राजा मात्रै एक्लै छ, अरू कोही पनि छैन, एक्लै छ राजा। अनि त्यो जङ्गलमा बास बस्ने आदिवासीहरूले चाहिँ उनीहरूको देवीलाई, उनीहरूको देवतालाई चढाउनको लागि एउटा मान्छेको आवश्यक थियो, एउटा मान्छेको आवश्यक थियो जसले चाहिँ त्यो देवीलाई भोग गर्नु पर्थ्यो। अनि राजालाई एक्लो देखेर उनीहरूले के गरे, अरे राजाले त श्रीपेश लगाएको छ, मुकुट लगाएको छ, कति हेन्सम छ, कति सुन्दर छ, कति जगजग बलेको छ, हाम्रो देवी चाहिँ असाध्यै खुसी हुने बोल्नु, आज यसलाई बलिदिउँ भनेर चाहिँ राजालाई ती आदिवासीहरूले पक्रेर लिएर गएछन्। अनि उनीहरू चाहिँ के गर्दै आए, राजालाई पक्रिनको लागि उनीहरू अब आफ्नो उयो अनुसार हुहु हाहा हुहु हाहा हुहु हाहा गर्दै आएछन्। अनि राजालाई पनि लिएर गए। राजा बिचरा अब टेन्सन भयो, तनाव भयो, कष्ट ला अब म मर्नै भयो भने ऊ चाहिँ टेन्सनमा छ। अनि उसलाई के अरे दुई हात बाँधेर, यसरी बाँधेर, खुट्टा बाँधेर त्यहाँनिर चाहिँ सबैजना चाहिँ हाहा र हुहु हाहा र हुहु हाहा र हुहु भनेर खुसी मनाउन थालेछन्। अनि बलिदान गर्ने बेलामा चाहिँ, जब त्यसलाई भोग गर्ने बेलामा चाहिँ एउटाले हेरेछ, यसो हेर्दा त औँला छैन त्यसको। औँला नभएपछि त्यो उसले सरदारलाई भनेछ, हजुर सरदार, यो मान्छेको त एउटा औँला छैन, यो त अशुद्ध भयो। ओहो, त्यसो भने अशुद्ध छ, देवीले मन पराउँदैन, त्यस कारण यसलाई छोड्दे भनेर राजाको पालो छोडिदिएपछि रथ हाँकेर गुटु टुटु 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 आएछ। आउने बित्तिकै पहिला भनेछ अरे, ए सिपाही हो, मन्त्रीलाई खोल, मन्त्रीलाई खोल, मन्त्रीलाई खोल छिटो। मन्त्री चुरुक्क आएछ, हजुर महाराज, हजुर के भयो?
उसले भनेको छ, मन्त्री तिमीले भनेको राम्रो भयो, तिमी वास्तवमा साँचो रहेछौ, तिमीले भनेको कुरो ठिक रहेछ, प्रभु भलो गर्नुहुँदो रहेछ, प्रभु असल हुनुहुँदो रहेछ, प्रभु राम्रो हुनुहुँदो रहेछ, वाह तिमीलाई म धेरै धन्यवाद दिन्छु। मन्त्रीको पालो भनेछ, प्रभु जे पनि गर्नुहुन्छ भलो गर्नुहुन्छ, असल गर्नुहुन्छ, राम्रो गर्नुहुन्छ, फेरि किन त्यसो? हजुर म जेलमा नभइदिएको भए तपाईँसँगै म जानु पर्थ्यो, तपाईँको त औँला काटेको तर बाँच्नुहुन्थ्यो, मेरो त औँला जस्तोको त्यस्तै थियो, तपाईँ त बाँचेर आउनुहुन्थ्यो, म त हुला हुला हुन्थ्यो भन्ने अरे क्या। यसको अर्थ के भने, यसको अर्थ मैले भन्नु खोजेको चाहिँ परमेश्वरले जस्तो सुकै अवस्थामा भलो गर्नुहुन्छ। त्यो राजाको औँला नकाटेको भए के हुन्थ्यो? देवीको बलिमा उसको जीवन जान्थ्यो। त्यस कारण तपाईँ र मेरो जीवनमा चाहे सानो कुरा होस्, चाहे ठुलो कुरा होस्, जस्तो सुकै कुरा होस्, परमेश्वरले भलाइ गर्नुभएको छ। आमेन भन्नुहोस् न, आमेन।
आमेन।
चाहे जस्तो सुकै अवस्था होस्, चाहे जस्तो सुकै परिस्थिति होस्, चाहे जस्तो सुकै घटना दुर्घटना घटोस्, एक्सिडेन्टबाट तपाईँले मलाई बचाउनु भयो, त्यहाँ भलो गर्नुभएको छ। रोग र बिमारबाट छुटकारा गराउनु भयो, त्यहाँ भलो गर्नुभएको छ। गरिबीमा, तनावमा, टेन्सनमा प्रब्लम हुँदा तपाईँ र मलाई बचाउनु भएको छ, त्यहाँ भलो गर्नुभएको छ। तपाईँ र मलाई समुद्रबाट, पानीबाट, पहाडबाट, पिरबाट, भैरोबाट, हरेक ठाउँबाट बचाउनु भएको छ, त्यहाँ भलो गर्नुभएको छ परमेश्वरले। त्यस कारण उहाँ के हुँदो रहेछ?
भलो परमेश्वर।
भलो। आमेन। अनि उहाँले तपाईँ र मलाई भलो गरेको कारणले हामीले के गर्नुपर्ने रहेछ? परमेश्वरलाई
धन्यवाद दिनु चढाउनुपर्छ।
कि गनगन गर्नुपर्ने रहेछ? प्रभु मैले त यसरी पैसा मागेको थिएँ, त्यहाँबाट पैसा पनि आएन, प्रभु मलाई यो भयो, प्रभु मलाई त्यो भयो, प्रभु मैले भने यस्तो भएन भनेर गनगन मात्रै गर्ने कि भलो उहाँको भलाइपनलाई पनि हेर्ने? इजरायलीहरूले यहाँ धन्यवाद दिनुको सट्टामा पहिला चाहिँ गनगन गरे उनीहरूले। परमेश्वरले मिश्र देशबाट, मिश्र देशको दासत्वबाट, मिश्र देशको जन्जालबाट, मिश्र देशको गरिबीबाट, मिश्र देशको समस्याबाट, त्यो दासत्वबाट छुटकारा गरेर ल्याउँदाखेरि उनीहरूले जुन प्रकारको उनीहरूको मरुभूमिको जीवन थियो, त्यहाँनिर उनीहरूले गनगन गरे। प्रियहरू, परमेश्वर यिनीहरूलाई जाडो नहोस् भनेर रातभरि के भएर बस्नुभयो? उहाँ आगोको ज्वाला भएर बस्नुभयो। के भलो गर्नु भएन? यिनीहरूलाई दिनभरि घाम लाग्छ, टन्टलापुर घाम लाग्छ, बलुवा तातिन्छ, माथि घामको प्रकाशले बलुवाको तापले गर्दा यिनीहरूलाई गर्मी हुन्छ भनेर परमेश्वर दिनभरि बादलको खम्बा भएर रहनुभयो।
हालेलुया।
उहाँले वचनमा लेख्नु भएको छ, वचनमा हामी यहाँ पाउँछौँ, परमप्रभु यस कारण भलो हुन्छ किन उहाँले हामीलाई दिनभरि बादलको खम्बा र रातभरि आगोको ज्वाला भएर तपाईँ र मलाई के गर्नुभयो? अनुग्रह दिनुभएको छ। आमेन।
आमेन।
यसकारण उहाँ के हुनुहुन्छ? भलो हुनुहुन्छ।
आमेन।
अनि एक नम्बर परमप्रभुलाई किन धन्यवाद चढाउनु पर्ने रहेछ हामीले? हाम्रो जीवनमा उहाँले के गर्नुभएको छ?
भलो काम गर्नु।
भलो काम गर्नुभएको छ। तपाईँ र मलाई शैतानको दासत्वबाट छुटकारा गर्नुभएको छ। तपाईँ र मेरो रोग र बिमारलाई छुटकारा गर्नुभएको छ। तपाईँ र मेरो अनेक प्रकारको समस्याहरूलाई, प्रब्लमहरूलाई उहाँले के गर्नुभएको छ? छुटकारा गर्नुभएको छ। तपाईँ र मलाई शान्तिको जीवन दिनुभएको छ। हो, हामी मानिस छौँ, हामीलाई कहिलेकाहीँ अशान्ति हुन्छ, हामीलाई कहिलेकाहीँ पीडा हुन्छ, हामीलाई कहिलेकाहीँ सहन नसक्ने मेन्टलिटी टर्चर हुन्छ, तर केही समय मात्र हो, केही समय मात्रै हो, हैन? एउटा हिन्दीमा एउटा गीतै पाउँछौँ हामी, हिन्दीमा गीतै छ, त्यो गीत तपाईँले सुन्नुभयो भने त्यहाँनिर लेखेको छ, तूफान को आना है और आ करके चला जाना है, तूफान को आना है और आ करके चला जाना है, फिर भी हम तो जीवन एक वहाँ उसका पार जाना है। भन्नुको त हाम्रो जीवनमा तुफान आउँछ, हाम्रो जीवनमा समस्या आउँछ, हाम्रो जीवनमा सधैँ सबै प्रकारको कष्टहरू आउँछ, तर पनि उहाँले त याकुबको वचन, याकुबले भन्दछ, हे प्रिय भाइ बहिनीहरू हो, चिन्ता नगर, किनभने परीक्षाको साथसाथै परमेश्वरले तिमीहरूलाई उम्कने बाटो पनि दिनुहुन्छ। आमेन। अनि त्यहाँबाट हामी उम्कन सक्छौँ, त्यहाँबाट उम्कने बाटो दिनुहुन्छ उहाँले, बाटो खोल्नु। हामीलाई कहिलेकाहीँ के हुन्छ भनेदेखि हाम्रो एउटा बानी, हाम्रो एटिट्युड, हाम्रो एउटा स्वभाव कस्तो छ भने पैसा ल्याएर दियो भने मात्रै के सम्झिन्छौँ, ए यो मान्छे राम्रो हो, यो मान्छे असल हो भन्ने ठान्छौँ। तर उसले इमोसनल तरिकाले, उसले एकदम भावनात्मक तरिकाले उसले गरेका प्रेमहरू, उसले गरेका मायाहरू, उसले गरेका स्नेहहरू, उसले गरेका सहयोगहरू हामी भुल्छौँ। चाहे त्यो उत्साह दियोस्, चाहे त्यो सबै कुराहरू दियोस्, तर हामी के सम्झिन्छौँ, हामीलाई परेको बेला, हामीलाई चाहिएको बेला हामीलाई पैसा दियो, रुपियाँ दियो, सुन दियो, चाँदी दियो, अनेक प्रकारको उसले एकदम सुख विलासमा सहयोग गर्यो भने मात्रै हामी के सम्झिन्छौँ, यो मेरो सहयोगी हो भन्छौँ। होइन प्रियहरू, वचनले भन्छ, वचनद्वारा पनि कसो सान्त्वना दिन सकिन्छ, उसलाई सहयोग गरेर सान्त्वना दिन सकिन्छ। बाइबलमा लेखेको छ, वचनमा याकुबको पुस्तकमा लेखेको छ, तिमीहरूको टाउकोमा भुङ्ग्रो, आगोको भुङ्ग्रो भए तापनि तर मैले तिमीहरूको वचनलाई के गरेँ, मैले मेरो वचनलाई के गरेको छु, तिमीहरूमाथि स्थापित गरेको छु। आमेन। हाम्रो जीवनमा हाम्रो धेरै प्रकारको भुङ्ग्रोहरूले, आगोको भुङ्ग्रोहरूले हामीलाई सताएको होला, ट्रबलमा होला हामी, तर उहाँको वचनले भन्दछ हामी के हुनेछौँ, परमेश्वरको उपस्थितिमा भएको कारणले, अघि उहाँले भने जस्तै परमेश्वरको अधीनतामा बसेको कारणले हामी के गर्न सक्छौँ, हाम्रो समस्यालाई भगाउन सक्छौँ। आमेन। हाम्रो रोगलाई भगाउन सक्छौँ। किनभने याकुबको पुस्तकमा अघि हामीले सुन्दै थियौँ, के भन्नुभयो उहाँले, परमेश्वरको अधीनमा बस र दुष्ट दियाबलसको विरोध गर। किन तपाईँ र मलाई त्यो अधिकार दिनुभएको छ, त्यो अथोरिटी दिनुभएको छ। एक नम्बरमा परमेश्वरलाई हामीले किन धन्यवाद दिनुपर्ने रहेछ, सबैले भन्नुहोस् त।
परमेश्वर भलो हुनुहुन्छ, भलो काम गर्नुभएको छ।
परमेश्वर भलो भएको कारणले। अब अर्को कुरा, परमेश्वरलाई किन धन्यवाद दिने, दोस्रो कुरा परमेश्वरलाई किन धन्यवाद दिने भने तपाईँ र मेरो जीवनमा उहाँले अनुग्रह गर्नुभएको छ। आमेन। यहाँनिर वचनमा पाउँदछौँ, तर परमेश्वरले युसुफ नाउँको एकजनालाई तिनीहरूको अगाडि त्यस ठाउँमा पठाउनु भयो। युसुफ एक कमारा सर बेचियो। तिनीहरूले युसुफका खुट्टा वरिपरि डोरीले कसे र तिनीहरूले युसुफको घाँटीमा वरिपरि फलामको जन्जिर हालिदिए। अब सुन्नुहोस् है, अनुग्रहको कुरा गर्दै हुनुहुन्छ, तर यहाँ त फेरि के हुँदैछ, जेलको कुरा आउँदैछ, कष्टको कुरा आउँदैछ, समस्याको कुरा आउँदैछ, प्रब्लमको कुरा आउँदैछ। तर यहाँनिर अब तपाईँले भन्छ कस्तो अनुग्रह हो त यो, त्यसो भए यहाँनिर चाहिँ के भन्दा नि, अब मिश्र देशबाट, कनान देशबाट चाहिँ मिश्र देशतर्फ जानको लागि चाहिँ, किनभने मिश्र देश त्यतिखेरको चाहिँ सभ्यतामा राम्रो थियो अनि सम्पन्नता थियो, धेरै ठुलो एक त्यतिखेरको समस्यामा मिश्र देश अति नै शक्तिशाली भएको कारणले परमेश्वरले एउटा योजना, यस्तो एउटा योजना बनाउनु भयो, यस्तो एउटा प्लान गर्नुभयो। परमेश्वरले युसुफलाई दर्शन दिनुभयो। परमेश्वरले युसुफलाई के दर्शन दिनुभयो? त्यो 11वटा चन्द्र सूर्यले उसलाई दण्डवत गरेको कुरा, अनि त्यो 11वटा के अरे त्यो बिटाले उसलाई, त्यो उसको बिटालाई दण्डवत गरेको कुरा देखाउनु भयो। उनले भने दाजुभाइहरूलाई, हेर मलाई त तारा चन्द्र सूर्यले के गरेका थिए, दण्डवत गरेका थिए। हेर तिमीहरूको बिटाहरूले चाहिँ म मेरो बिटा बिचमा थियो, अनि तिमीहरूको बिटाहरूले चाहिँ मेरो बिटालाई दण्डवत गरेको मैले देखिरहेको थिएँ। तब बाउले पनि उसलाई कराए, चुप, दर्शनको कुरा नगर। आज धेरै पास्टर, धेरै प्रचारक, धेरै मण्डलीमा यस्तो समस्या भएको कारणले पास्टरले के भन्छ, चुप। हामी दर्शन देख्छौँ, हामी अगमबाडी गर्छौँ, अन्य भाषा बोल्छौँ, तर हाम्रो जीवन ठिक छैन भनेदेखि के हुन्छ, त्यो ठिक हुँदैन। त्यस कारण युसुफलाई उसले के भने, चुप लाग, किनभने तैँले देखेको दर्शन चाहिँ तेरा दाजुभाइहरूले पचाउन सक्दैनन्। किनभने त के राजा हुन्छस्, त मन्त्री हुन्छस् र तँलाई हामीले दण्डवत गर्नुपर्ने। उसले त्यो कुरो बुझेन, उसले जे दर्शन देख्यो त्यही कुरा भनिदियो। त्यस पछाडि दाजुभाइहरूमा ईर्ष्या जागेर आयो, ईर्ष्या जाग्यो। अनि एक दिन एकदमै युसुफलाई चाहिँ उसले साह्रै माया गर्थ्यो राहेलपट्टिको भएकोले। अनि उसले आफ्नो त्यो लबेदा बनाएर चाहिँ, बुट्टेदार लबेदा बनाएर चाहिँ छोरालाई लगाइदिएको थियो। अनि ए भनी ल तेरो दाजुभाइहरूलाई गएर खाजा पुऱ्याएर आइज। खाजा पुऱ्याएर आउँदाखेरि दाजुभाइले देखे, परबाट देखे, उह आउँदैछ दर्शनी, आउँदैछ दर्शनी, त्यसले त दर्शन देखिहाल्छ नि फेरि, त्यसले त भविष्यवाणी गरिहाल्छ नि फेरि, आउँदैछ पक्लास, आज त्यसको बाउको बिहे देखाउँला। अनि ती 11जनाले के प्लान गर्छन्, यसलाई मारिदिने प्लान गर्छन्। किनभने मारेपछि त के को त्यसको दर्शन पुरा हुन्छ, हुँदैन नि त। हेर्नुहोस् है मान्छेको षड्यन्त्र। अनि यो षड्यन्त्र चाहिँ कसले गरिरहेका थिए? आफ्नै दाजुभाइले। मण्डली फुटाउने षड्यन्त्र कसले गर्छ? कसले गर्छ?
मण्डलीकै सदस्य।
मण्डलीकै सदस्यले गर्छ। सुन्नुहोस् है, यहाँ एकदम गम्भीर विषयमा बोल्दैछु म। नन क्रिस्चियनले आएर हाम्रो मण्डली फुटाउँदैन। फुटाउँछ? कसले फुटाउँछ? हामी बिचकै मान्छेले फुटाउँछ। किन? डाहाको कारणले गर्दा, ईर्ष्याको कारणले। ए त्यो मात्रै पास्टर हुने, म पनि पास्टर हुन्छु, त्यो मात्रै वचन बोल्ने, म पनि वचन बोल्छु, त्यो मात्रै अगमबाडी गर्ने, म पनि अगमबाडी गर्छु भन्ने डाहा, ईर्ष्या, आएको आँधीले के गर्छ? मण्डली फुटाउन सुरु गर्छ, षड्यन्त्र सुरु गर्छ, गुटबन्दी सुरु गर्छ, राजनीति सुरु गर्छ मण्डलीमा। त्यस कारणले आज नेपालको मण्डली सुसमाचार बढेर होइन, पास्टर पास्टर फुटेर कैयौँ मण्डली पुग्यो। अनि यहाँनिर एउटा यस्तो घटना घट्यो उनीहरूको जीवनमा, त्यो 11 जनाले चाहिँ के सोच्यो त, अब मारिदिने यसलाई, यसको दर्शन मारेपछि त सिद्धियो नि त, शत्रु मरेपछि के को त त्यसलाई दण्डवत गर्नुपर्ने पर्दैन। अनि उनीहरूले चाहिँ मार्ने प्लान गरे, उनीहरूले मार्ने योजना गरे। तर त्यसमध्येमा एकजना भाइले चाहिँ के भने, हैट मार्नु हुँदैन हामीहरूलाई, बरु यसलाई के गरिदिउँ, बेचिदिउँ। खाल्डोबाट निकालेर उनलाई बेचिदिए र एउटा भेडाको बच्चा मारेर उसको रगतसँग लतपत्याएर भनिदिए कि बाउ तपाईँको छोरालाई त सिंहले फराएर खाइदियो। बाउले त्यो रक्ताम्बै शरीर के अरे रगतलाई के अरे देखेर बाउ रुयो। प्रियहरू, बाउको मन हो, छोरा मर्दा कहिले पनि बाउ हाँस्दैन, पास्टर कहिले पनि मण्डली फुट्दा खुसी हुँदैन। यो कुरो विचार गर्नुहोस्। लिडर कहिले पनि मण्डली फुट्दा खुसी हुँदैन। अनि यो कुरा एक दिन तपाईँ हामीले बुझ्नुपर्छ। अनि ऊ जब त्यो परिस्थितिमा बेहोल भएर रुयो, के गर्ने? तर 11 जनालाई चाहिँ के समस्या के थियो, यदि यो कुरा एक दिन बाउले थाहा पायो भने हाम्रो के हुन्छ, बेहालत हुन्छ भन्ने डर त थियो नि उनीहरूलाई। उनीहरूले एउटा झुटलाई लुकाउनुको लागि कैयौँ वर्ष उनीहरूले सङ्घर्ष गर्नु परेको छ। अनि जब इस्माइलीका सन्तानहरू आउँदै थिए, के भयो, ती 11 जनाले के गरिदिए, त्यसलाई बेचिदिए, येशूलाई बेचिदिए। येशूब गयो, नोकर भएर गयो, दास भएर गयो। उसले धेरै ठुलो सङ्घर्ष गर्यो, स्ट्रगल गर्यो, उसले मेहनत गर्यो, परिश्रम गर्यो। अनि एक दिन उसलाई चाहिँ के गरियो, त्यहाँको एउटा स्त्रीले चाहिँ उसलाई व्यभिचार गर्नको लागि प्रोत्साहित गरेपछि उसले त्यहाँबाट तर्केर जाँदाखेरि त्यो आरोपमा परेर ऊ जेल जानु पर्यो। अनि ऊ त्यो जेल जाँदाखेरि चाहिँ त्यहाँ एउटा घटना घटेको छ प्रियहरू, अनुग्रहको कुरा गर्दैछु है म। त्यहाँ एउटा घटना घटेको छ प्रियहरू, दुईजना व्यक्ति चाहिँ ऊ सँगसँगै परेका थिए जेलमा। अनि एक दिन दुईजनाले सपना देखे, के देखे, एकजना चाहिँ होइन चराले आएर ठुँगेको देख्यो भने एकजनालाई चाहिँ निकालेर मत टक्राएको देखे। उसले भन्यो, भोलि समय र परिस्थिति आएपछि तिमी चाहिँ मर्छौ, तिमीलाई चाहिँ सजाय हुन्छ, तर तिमी चाहिँ हिजो तिमी सामान्य दाखमत बनाउने मात्रै थियौ, सामान्य तिमी कारिन्दा मात्रै थियौ, तर अब राजाले तिमीलाई के गर्नुहुनेछ, ठुलो एउटा शासक उयो बनाउनुहुन्छ र कर्मचारी बनाएर तिमीलाई त्यहाँ पदोन्नति र तिमी चाहिँ ठुलो हुनेछौ। तर येशूले देखेर के भन्यो भने, तर जुन दिन तिमी ठुलो हुनेछौ, जुन दिन तिमी त्यहाँ कर्मचारी मध्येमा तिमी शासक बन्नेछौ, अधिकृत हुनेछौ, मलाई चाहिँ नबिर्सिनु है। हामी कहिलेकाहीँ भन्छौँ नि होइन, मानिसको स्वभाव हो। अनि एक दिन के भयो, राजाले फेरि सपना देख्यो, नील नदीबाट गाईहरू निक्ल्यो, मोटा मोटा गाईहरू निक्ले। अनि ती मोटा मोटा गाईहरूलाई चाहिँ के भयो त, पातलो पातलो गाईहरूले स्वाट्टै निलिदियो, 7 वर्ष 7वटा। अनि धानको बिटा पनि त्यस्तै भयो। अनि राजाले भने, यो मैले त्यस्तो सपना देखेँ, अचम्मको सपना देखेँ, के हो यस्तो? हाम्रो देशमा भएका मन्त्री, हाम्रो देशमा भएका सबैलाई बोलाऊ, मन्त्रीलाई बोलाऊ, राज्यपाललाई बोलाऊ, सबैलाई बोलाऊ, विद्वानलाई बोलाऊ, वैज्ञानिकलाई बोलाऊ, धामीलाई बोलाऊ, ज्योतिषलाई बोलाऊ, सबलाई बोलाऊ, तन्त्र मन्त्र गर्ने, जादु टोना गर्ने को को छन् सबलाई बोलाऊ, यो मेरो सपनाको अर्थ के हो बताइदियोस्। सबैले बोलाए, कसैले त्यो सपनाको अर्थ बताउन सकेन। त्यसमध्येमा जुन कर्मचारी थियो, जुन अधिकृत थियो, त्यसले भने, आहा मेरो दिमाग, तपाईँले मलाई सजाय दिएर म जेलमा बसेको बेला एउटा अगमवक्ता थियो, एउटा यो हिब्रू थियो, त्यसले चाहिँ भनेको थियो कि तपाईँलाई चाहिँ राजाले पदोन्नति गर्नुहुन्छ, तपाईँ चाहिँ मारिनुहुन्छ भन्दाखेरि जस्तो त्यसले भनेको थियो त्यस्तै पुरा भएको थियो। त्यो मान्छे त फल्ना जेलमा बसेको छ। राजाले के भन्यो, त्यसो भने तुरुन्त त्यसलाई बोला। आमेन भन्नुहोस् न सबैले, आमेन।
आमेन।
तुरुन्त बोला। अब येशूको जीवनमा के हुँदैछ, अनुग्रह बिस्तारै आउँदैछ है,
हालेलुया।
बिस्तारै। अनुग्रह भन्ने कुरा छिटो आउँदैन, धन सम्पत्ति भन्ने कुरा छिटो कमाइँदैन, रुपियाँ पैसा भन्ने कुरा छिटो आउँदैन। तर हामीले चाहिँ छिटो छिटो चाहिन्छ, धन सम्पत्ति छिटो, रुपियाँ पैसा छिटो, पोस्ट छिटो, सामान छिटो चाहिन्छ, तर त्यो बिस्तारै आउँछ। अब बिस्तारै बिस्तारै येशूको जीवनमा अनुग्रह खुल्दैछ है प्रियहरू, अनुग्रह। अनि जब उसको उसलाई भन्यो, राजाले भन्यो बोला त्यसलाई छिटो फास्ट। राजाको अगाडि जाँदा यो युसुफ कस्तो थियो अरे? दाढी जुङ्गा झ्याप्प पालेको। अब जेलमा के चाहिँ हुन्छ, न दाढी जुङ्गा काट्न मन लाग्छ होइन, न के हुन्छ, कस्तो निराश हुन्छ नि त होइन। निराश जीवन थियो नि उसको त। एकपल्ट उसलाई हात बाँधिदिएको थियो, खुट्टामा जन्जिर लगाइदिएको थियो, नेलकडी लगाइदिएको थियो, यहाँ वचनले भन्दछ। त्यो सबै कुरा भइरहेको थियो। त्यो बेलामा, त्यो परिस्थितिमा, त्यो अवस्थामा ऊ एकदमै निराश थियो। अनि यहाँनिर राजाले भने बोला बोला, युसुफ आए। युसुफलाई सोधियो, मैले यस्तो यस्तो सपना देखेँ, के हो यो, यसको अर्थ के हो? युसुफले भने, महाराज हजुरको जय होस्, हजुरलाई हाम्रो परम प्रभुले, आमेन आमेन।
आमेन। आमेन।
तपाईँको बाइबलमा के छ थाहा छैन, तर यहाँ वचन लेखेको छ हजुरलाई महाराज, पहिला के भनौँले, महाराजको जय होस्, हजुरलाई हाम्रो परम प्रभुले दिनुभएको दर्शन हो। आमेन। तपाईँको राज्यमा 7 वर्ष अनिकाल आउँछ अनि 7 वर्ष सहकाल आउँछ। त्यो मोटो मोटो गाईहरू चाहिँ के हो त? सहकाल हो। त्यो पातलो पातलो गाईहरू चाहिँ के हो? अनिकाल हो। तपाईँको राज्यमा पहिला चाहिँ के आउँछ? सहकाल आउँछ। अन्न हुन्छ, सबै कुरा हुन्छ, धन सम्पत्ति सबै कुराले प्रशस्त प्रशस्त हुन्छ। तर 7 वर्ष सहकाल पछाडि जब अनिकाल आउँछ, त्यो चाहिँ विश्वकै संसारकै सबैभन्दा डरलाग्दो र एकदमै निर्मम खालको चाहिँ अनिकाल आउनेछ। त्यतिखेर चाहिँ बाँच्न गाह्रो हुन्छ। होस गर्नुहोस्, परमप्रभुले तपाईँलाई यो चेतावनी दिएको। तर कहिलेकाहीँ तपाईँ र मलाई पनि प्रभुले यसरी चेतावनी दिनुहुन्छ प्रियहरू। तपाईँ र मलाई पनि कहिलेकाहीँ प्रभुले यो खालको अनिकालले, यो खालको भोकमारीले, यो खालको रोगले, यो खालको पीडाले, यो खालको समस्याले के गर्नुहुन्छ? तपाईँ र मलाई चेतावनी दिनुहुन्छ। तर त्यो चेतावनी किन दिनुहुन्छ? उहाँले आफ्नो महिमा प्रकट गर्नको लागि। हालेलुया।
हालेलुया।
अनि युसुफले भनिदियो, अब जसले दर्शनको अर्थ बतायो त्यही त अब हुनु पर्यो। जो दर्शनधारी छ, जसले दर्शनको अर्थ बतायो त्यसलाई अब त्यसो भने के छ त तिम्रो भनाइ, के गरौँ? युसुफले 1 नम्बर 2 नम्बर स्ट्राटेजीहरू बनाए। अनि राजाले युसुफलाई के भने? यसलाई गएर नुहाइदेऊ, आमेन, बप्तिस्मा देऊ भनेको।
आमेन। हालेलुया।
हालेलुया, हालेलुया।
हालेलुया। हालेलुया।
यसलाई लगेर नुहाइदेऊ, यसको दाढी जुङ्गा काटिदेऊ, यसको हातमा के लगाइदेऊ? औँठी लगाइदेऊ, र यसलाई रथमा चढाऊ र अगाडि अगाडि मान्छेलाई भन्न लाऊ, जे पनि गर्नुहुन्छ राजा पछाडिको उहीँ हो, जे पनि गर्नुहुन्छ राजा पछाडिको उहीँ हो भनेर त राज्य राज्यमा घुमाऊ यसलाई भन कि यो तिमीहरूको कार्यकारी प्रमुख हो, यो तिमीहरूको प्रधानमन्त्री हो, यो तिमीहरूको राष्ट्रपति हो, यो तिमीहरूको मन्त्री हो।
हालेलुया।
यसले तिमीहरूको सबै जरुरत पुरा गर्छ, तिमीहरूको भोकमा, समस्यामा, ट्रबलमा, प्रब्लममा पुरा गर्छ। हे जनताहरू हो, हे प्रजाहरू हो, यो येशूलाई आजदेखि तिमीहरूले के मान? यो देशको कार्यकारी प्रमुख मान भनेको। हालेलुया, प्रभुलाई धन्यवाद भएको होस्। आज हाम्रो देशमा कस्तो छ परिस्थिति? जनताले भोट दिएर पठाएको जनता, हाम्रा नेताहरू कस्ता छन्? जाँड, रक्सी, कुलत, खराब कुरामा, आलोचनामा, ब्याकबाइटिङमा, नराम्रो कुरामा, कुर्सीको लागि, पैसाको लागि, पोस्टको लागि के भइरहेको छ? देश भत्ता भुङ्ग लथालिङ्ग भइरहेको छ। तर हाम्रो प्रभु यीशु ख्रीष्टले त्यसो गर्नु भएन। यहाँनिर येशूले दर्शन बताउँदा के भन्यो? हाम्रो परम प्रभुले तपाईँलाई दिनुभएको दर्शन हो। आज तपाईँ र मसँग यो दर्शन छ, देश बचाउने दर्शन छ, सेवा गर्ने दर्शन छ भने पहिला तपाईँ र मेरो जीवनमा कष्ट सुरु हुन्छ। अनि अब यो अनुग्रह कसरी प्राप्त गर्यो उसले? ऊ के थियो, के भएर आएको थियो? त्यहाँको दास भएर आएको थियो।
दास
अब ऊ के हुँदैछ? मिश्र देशको कार्यकारी प्रमुख हुँदैछ।
प्रधानमन्त्री
ल हेर्नुहोस् अनुग्रह, हालेलुया। यसकारण परमप्रभुलाई के दिनु, किन धन्यवाद दिनुपर्ने रहेछ? दोस्रोमा परमप्रभुले हाम्रो जीवनमा अनुग्रह गर्नुभएको कारणले गर्दाखेरि हामीले के गर्नुपर्ने रहेछ?
अनुग्रह
परमप्रभुलाई धन्यवाद दिनुपर्ने रहेछ। र अर्को कुरा यहाँनिर फेरि पाउँछौँ वचनमा, उहाँ अर्को कुरा हामी पाउँछौँ अब उद्धारको कुरा।
उद्धारको कुरा। तेस्रो कुरा चाहिँ छ उद्धार। परमप्रभुले उनका प्रार्थना सुन्नुभयो र उनलाई मिश्र देशको अधिपति बनाउनु भयो र ती मानिस नै तिनीहरूको लागि शासक बने र इजरायलीहरूलाई उहाँले अनिकालको समयमा बचाउनु भयो। आमेन। अब के गर्नुभयो उहाँले? उद्धारको कुरा आउँदैछ। तपाईँ र म कस्तो अनिकालमा थियौँ? समस्याको अनिकालमा थियौँ, पापको अनिकालमा थियौँ, अनेक प्रकारको समस्यामा, ट्रबलको अनिकालमा थियौँ। अब परमप्रभुले बिस्तारो बिस्तारै योजना बनाउनु भयो। जसरी येशूलाई उहाँले पठाउनु भयो, जसरी येशूलाई उहाँले त्यहाँ दासत्वमा रहन पठाउनु भयो, अन्डरसिपमा रहनको लागि पठाउनु भयो, त्यसरी नै येशू ख्रीष्ट पनि यो संसारमा आउनुभयो। कसको कोखमा जन्म लिनुभयो? एलिसिबाको कोखमा, होइन? ए मरियम, म पनि झुक्किएछु। कसको कोखमा अरे सबैले भन्नुहोस् त? मरियमको कोखमा उहाँले जन्म लिनुभयो र उहाँले के गर्नु, परमेश्वरले पनि उहाँबाट जसरी येशूलाई परमेश्वरले पठाउनु भयो त्यसरी नै उहाँले पनि स्वर्गबाट येशू ख्रीष्टलाई पठाउनु भयो, अन्डरसिपमा राख्न लाउनु भयो अनि उहाँ मानवको रूप लिएर आउनुभयो र उहाँले के गर्नुभयो, 30 वर्षसम्म चाहिँ उहाँले अन्डरसिपमा रहनुभयो, आफ्नो बाबुआमाको अधीनतामा रहनुभयो। जसरी येशू त्यहाँ अधीनतामा रह्यो, उहाँको जीवनमा पनि धेरै समस्या आयो, कष्ट आयो, प्रब्लम आयो। उहाँ धनीको छोरा होइन, धनीको कोखमा जन्मेको होइन, उहाँ कसको कोखमा जन्मेको? सिकर्मीको कोखमा जन्मेको, काठ बनाउने फर्निचरको काम गर्नेको कोखमा जन्मेको, त्यस्तो गरिब र त्यस्तो तन्नाम त्यस्तोमा जन्मेको थियो। प्रभु येशू ख्रीष्ट 30 वर्षसम्म के गर्नुभयो? अन्डरसिपमा रहनुभयो, अधीनतामा रहनुभयो। जब 30 वर्ष बित्यो, परमेश्वरको समय आयो अनि योनाद्वारा भन्नुभयो परमेश्वरले। अघि येशूलाई के भन्नुभयो? ए राजाले के भन्यो? नुहाइदे। अब परमेश्वरले येशूलाई के भन्दै हुनुहुन्छ, योनालाई के भन्दै हुनुहुन्छ? मेरो छोरालाई बप्तिस्मा दे.
आमेन।
आमेन।
हालेलुया।
यर्दन नदीमा गयो, बप्तिस्मा पाउनुभयो। जसरी उसले सुनको औँठी पायो त्यसरी उहाँले पवित्र आत्माको शक्ति प्राप्त गर्नुभयो। आमेन, हालेलुया। शक्ति प्राप्त गर्नुभयो। जसरी उहाँले पोसाक लगाइदियो त्यसरी उहाँले धार्मिकताको वस्त्र लगाउनु भयो र उहाँ तेस्रो कुरा पाएर, अधिकार पाएर उहाँ के गर्नुभयो? मानिसहरूमा जानुभयो। अनि उहाँले अब उहाँलाई भन्न थाले, जसरी येशूलाई भन्न थाले त्यसरी भने उहाँ प्रभु हुनुहुन्छ, उहाँ ख्रीष्ट हुनुहुन्छ, उहाँ अगमवक्ता हुनुहुन्छ, उहाँ यस्तो हुनुहुन्छ, उहाँलाई मान, उहाँलाई सुन, उहाँको विश्वासलाई गर भनेर मानिसहरूलाई भन्न थालियो, सुनाउन थालियो। अनि येशू ख्रीष्ट पनि के हुँदै जानुभयो? चर्चित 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 हुँदै जानुभयो र उहाँले शैतानले पेलिएकाहरूलाई, रोग र बिमारले ग्रस्त भएकाहरूलाई, अनेक प्रकारको अनिकालमा परेकाहरूलाई, समस्यामा परेकाहरूलाई, खाना नपाएकाहरूलाई, हरेक कुरालाई उहाँले के गर्नुभयो? खुवाउनु भयो। रोटी र कति कति रोटी र कति माछा अरे कसलाई थाहा छ? कति कति?
3 रोटी 5 माछा।
3 रोटी कसले भन्नु? कति अरे फेरि एकजनाले भन्नुहोस् त। 2 माछा 5वटा रोटी हो, पक्का हो, त्यही हो हैन? ले कतिलाई खुवाउनु भयो? 5000लाई। जब कि त्यो चाहिँ पुरुषहरू मात्रै हो, बच्चाहरू स्त्रीहरू होइन। अनि त्यतिलाई उहाँले खुवाउनु भयो, आफ्नो आश्चर्य कर्म उहाँले देखाउनु भयो। र त्यति गरेपछि उहाँले के गर्नुभयो? सबै कुरा गरेर तपाईँ र मेरो पापलाई बोकेर, तपाईँ र मेरो बोझलाई बोकेर, तपाईँ र मेरो रोगलाई बोकेर, तपाईँ र मेरो समस्यालाई बोकेर, तपाईँ र मेरो अनेक प्रकारको कष्टलाई बोकेर चाहिँ उहाँ कलवरीको क्रुसमा जानुभयो र बलिदान हुनुभयो र तपाईँ र मलाई हरेक समस्याबाट उद्धार गर्नुभयो। यसकारण परमप्रभुलाई के गर्नुपर्ने रहेछ? धन्यवाद चढाउनु पर्ने रहेछ। आमेन। हामी हाम्रो जीवनमा परमप्रभुलाई धन्यवाद चढाएको छौँ कि छैनौँ? यो महत्त्वपूर्ण कुरा हो। हामी हाम्रो जीवनमा गनगन मात्रै गरेका छौँ कि रिस मात्रै गरेका छौँ कि डाहा मात्रै गरेका छौँ कि ईर्ष्या मात्रै गरेका छौँ कि लडाइँ मात्रै गरेका छौँ कि विभाजन मात्रै गरेका छौँ कि के गरेका छौँ? मेरो जीवनमा प्रभु धन्यवाद, प्रभु तपाईँले मेरो जीवनमा यो काम गर्नुभयो धन्यवाद, प्रभु हाम्रो मण्डलीमा यो काम गर्नुभयो धन्यवाद, प्रभु हाम्रो समाजमा, हाम्रो राष्ट्रमा, हाम्रो देशमा यो काम गर्नुभयो धन्यवाद। किनभने प्रभु तपाईँले हाम्रो जीवनमा तीनटा काम गर्नुभयो। यो कुरा तपाईँ र मैले बुझ्नुपर्ने कुरा रहेछ। किन परमप्रभुलाई धन्यवाद चढाउने? किन येशू ख्रीष्टलाई धन्यवाद चढाउने? यहाँ परमप्रभु भन्नुको अर्थ चाहिँ पुरानो नियममा जहाँनिर परमप्रभु भनिन्छ, जहाँनिर यहोवा भनिन्छ, त्यहाँ चाहिँ येशू ख्रीष्टको नामसँग तुलना गरिएको हो।
आमेन।
नयाँ नियममा उहाँको नाम छ येशू ख्रीष्ट भनेर भने पुरानो नियममा उहाँको नाम चाहिँ परमप्रभु अर्थात् यहोवा भनिएको छ। त्यो यहोवालाई हामीले किन धन्यवाद दिने रहेछ? किनभने उहाँ के हुँदो रहेछ? पहिलो नम्बर भलो हुनुहुँदो रहेछ, दोस्रो नम्बर
भलो हुनुहुन्छ, अनुग्रह गर्नुहुन्छ,
अनुग्रह गर्नुहुँदो रहेछ। तेस्रो नम्बर उद्धार गर्नुहुँदो रहेछ। यो तिनवटा कुरा तपाईँ र मेरो जीवनमा गरेको हुनाले गर्दाखेरि परमप्रभुलाई के गर्नु पर्यो? हामीले धन्यवाद दिनु पर्यो। दिन तयार छौँ? रिसले होइन है, घमण्डले होइन, अहङ्कारले होइन, मुखले मात्र होइन, हृदयले परमप्रभुलाई धन्यवाद दिउँ। सारा मन तन समस्त शक्तिले परमप्रभुलाई धन्यवाद दिउँ। अनि हेरौँ परमप्रभुले कति ठुलो ठुलो मिराकल्स र आश्चर्य कर्म र धनाढ्य र सम्पन्नशाली सुखी समृद्धि बनाएर आजको इजरायली जस्तै र आजको यहुदीहरू जस्तै बनाउनु हुनेछ। आमेन। यसकारण प्रभुलाई धन्यवाद दिउँ। आजको वचनले यहाँहरू सबैलाई आशिष गरेको होस्। म यस समय संसारलाई दिन चाहन्छु।